जानु त ऊ त्यहाँबाट
त्यहाँबाट खिच्नु।
त्यताबाट यता।
फोटो रेखा नि हुन्छ।
ए हुन्छ, हस् हस् हस्।
पहिलो चरणमा हामीसँग छलफल गरेर 4:30 बजे मान्य अर्थमन्त्रीज्यूलाई बोलाउनु भएको थियो। त्यसपछि सकारात्मक चाहिँ भयो भनेर चाहिँ हामीले जानकारी पाइयो, तर अहिलेसम्म त्यसको चाहिँ पत्र आइसकेका छैन। त्यसैले हामी घोषित कार्यक्रममा सहभागी छौँ र यो हाम्रो निरन्तर भोलि पनि रहन्छ। आज 5 बजेसम्म हामी हेर्छौँ, त्यसपछि भोलिका कार्यक्रम हामी जो घोषणा गरेका छौँ त्यसमै जान्छौँ। भोलि पनि हाम्रो कार्यक्रम यही नै छ। भोलि आधा घन्टा लम्बाएर हामी 12 बजीसम्मको छ कार्यक्रम। यसमा सम्पूर्ण कार्यालय सहयोगीदेखि यहाँ मैले सहसचिवज्यूहरूसम्म पनि देखेको छु, स्वतःस्फूर्त उहाँहरू चाहिँ आउनु भएको छ। यसको लागि चाहिँ कर्मचारी युनियनको तर्फबाट म धन्यवाद दिन चाहन्छु। आओस्, हामीसँग हतियारसहित पनि आउँछ भने हामी चाहिँ त्यसको लागि चाहिँ हामी तयार छौँ।
हजुर सर, के सर?
सामूहिक राजीनामाको लागि पनि हामी तयार छौँ।
ए ल ल ल हुन्छ, म पठाइदिइहाल्छु वाट्सएप। ल।
यो कार्यपालिकाले संसदलाई आदेश दिन चाहिँ पाउँदैन, सक्दैन, यो अन्तर्राष्ट्रिय मान्यता हो।
फोनमा पनि उहाँले पनि व्यस्त छ होइन।
त्यसैले र अर्को हाम्रो छुट्टै हामी निजामती ऐनसँग पनि हामी गाइडेड छैनौँ। हामी सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 र नियमावली 65 अन्तर्गत हामी कार्यरत छौँ। त्यसको ऐनले पनि हामीलाई छुँदैन, त्यही भएर नडराउँ साथीहरू। हामी आज कार्यालय समयभरि अब काम गर्छौँ, कालोपट्टि बाँधेर 5 बजेसम्मको अवस्थालाई हेर्छौँ। 5 बजेसम्म पनि सम्बोधन भएन भने 5 बजेपछि हामी स्वतःस्फूर्त रूपमा काम छोडेर जान्छौँ। यो निरन्तर रहन्छ, जहिलेसम्म लिखित सहमति आउँदैन यो हाम्रो कार्यक्रम जारी रहन्छ।
103-4 आउँछ।
क्यान्टिन साइडमा छ है गाडी चाहिँ।
पाउनुभयो, तर अहिले निकालेर तपाईँले पकेटमा राख्नु है।
भनेको मान्नु नि तपाईँहरू।
बाहिर नपाउने। होइन, आजको हाम्रो कार्यक्रम चाहिँ आज जुन।